वासुदेव नमस्ते शुभं भवतु कल्याणं आरोग्यं सुखसम्पदः आत्मज्योतिप्रकाशाय दीपज्योतिर्नमस्ते। देव जलाइदिनु कलशमा। ओम कलश देवताभ्यो नमः। हरि ओम आवनम् आसनं समर्पयामि। ओम पादयोपाद्यं समर्पयामि। ओम हस्तयोर्घ्यं समर्पयामि। मुखे आचमनीयं समर्पयामि। नैवेद्यं समर्पयामि। पञ्चामृतं समर्पयामि। उदकस्नानं समर्पयामि। ओम पञ्चपुष्पदेवताभ्यो नमो नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि तावकं सिद्धिर्भवतु सिद्धिर्भवतु। हरि ओम गणेशमा गर्नु। हरि ओम श्रीमन्महागणाधिपतये नमः। हरि ओम गणानां त्वा गणपतिं भावये, प्रियाणां त्वा प्रियपतिं भावये, धीनां त्वा निधिपतिं भावये। वसु मम आहवजानि भवतु मजा श्रीमन्महागणाधिपतये नमः। ओम पादयोपाद्यं समर्पयामि। ओम हस्तयोर्घ्यं समर्पयामि। मुखे आचमनीयं समर्पयामि। उदराचमनीयं समर्पयामि। पञ्चामृतं समर्पयामि।
जानु पूजा गर्नु।
स्नानं समर्पयामि। ओम श्रीमन्महागणाधिपतये नमः। अलिकति लाने उठाउ, यो सबै कलशको पूजा गर्नु, अभिषेक गर्नु।
माथिबाट यस्तो
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः
कलशमा क्या, कलशमा, कलशमा,
गर्दै गर्दै जानु। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः।
यहाँ कलशमा क्या, यहाँ राख्नु न। अब सबै कलशमा यसो अलिअलि यसो छर्किनु न। सर्दै सर्दै जाउँ न, सर्दै हिँड्नु त घुम्दै। यहाँ पूजा गर्ने अरे नि त, सर्नु न, भयो होइन, सर्नु न।
उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम वेगाजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अब यो श्री पिण्डेश्वर बाबा धाम समितिले आयोजना गरेको यस कार्यक्रमका अध्यक्ष एवं सञ्चालक 1 गते आज अब साउने सङ्क्रान्ति बोलबमको चाहिँ सुरु भएको महिना, यो चाहिँ पिण्डेश्वर बाबा धाम समितिले जुन कार्यक्रमको आयोजना गरे यसको शुभारम्भको घोषणा हाम्रो जगद्गुरु बालसन्तबाट चाहिँ केही धार्मिक प्रवचन, उहाँका केही प्रवचन सहित अब सुरुवात गर्ने जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, म आयोजक टिमलाई धन्यवाद। र यो एक महिने बोलबंम अभियान सफल रहोस्, शिवजी खुसी हुन्, धरानलाई सुखी बनाउन्, धरानलाई शान्त बनाउन्, धरानलाई चाहिँ समृद्ध बनाउन्। धरानमा अब अलिअलि मथिङ्गल बिग्रेका हामी सबैको, मेरो पनि भन्नु पऱ्यो है फेरि, हामी सबैको मथिङ्गल सुधारेर धरानलाई लयमा हिँड्ने बनाउन्, म यही कामना सहित मेरो भनी अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
आदरणीय उपप्रमुखज्यू, अब आफ्नो मन्तव्य व्यक्त गरिदिन म माननीय यशोदा कायस्थजीलाई हार्दिक अनुरोध गर्दछु। कृष्ण मन्दिर भजन समूहको अध्यक्ष गीता श्रेष्ठ लगायत उपस्थित सम्पूर्ण महानुभावजीहरूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक बासु बरालज्यू। आजको यस बोलबंम कार्यक्रम र पुस्तक विमोचन कार्यक्रमका सभाध्यक्ष विकास बरेपालीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि बालसन्त महाराज श्रीज्यू र ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन टक्राउँदछु। आज श्रावण महिनाको 1 गते साउने सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र आजदेखि एक महिनासम्म यहाँ पिण्डेश्वर बाबा धाममा बोलबंम मेला सञ्चालन भइरहेको छ र अहिले भर्खरै हाम्रो पिण्डेश्वर बाबा धामको बारेमा भर्खरै पुस्तक पनि विमोचन भइसकेको छ र हामीले हरेक वर्ष चतराको कोशीबाट हामी जल ल्याएर यहाँ पिण्डेश्वर महादेवलाई हामीले जल चढाउने काम गर्छौँ। यो महिना भनेको एकदमै अत्यन्तै राम्रो महिना, सधैँभरि हरियाली यो श्रावण महिना भगवान् शिव बाबाको एकदमै मनपर्ने महिना भएकोले आज धरतीमा भगवान शिव पनि अवतरण हुन्छ भन्ने किंवदन्तीले जनाइरहेको छ। र मैले धेरै कुरा भन्नुभन्दा पनि हाम्रा अग्रज आदरणीय महाराजश्रीले नै यो सबै कुराहरू यहाँ प्रस्तुत गर्नुहुनेछ। र आज यस कार्यक्रममा हामीहरू सबैजना हाम्रो धरान एउटा धार्मिक पर्यटकीय स्थल भनेर चिनारी गरिएको, हामी सबैको एउटा सद्भाव रहिरहोस्, सुख शान्ति समृद्धि छाइरहोस्, हामीले हाम्रो धरानलाई राम्रो धरान बनाएर एउटा चिनारीको रूपमा स्थापित गर्न सकौँ र कोशी प्रदेशको तर्फबाट हामीले गर्नुपर्ने सहयोगहरू गर्ने नै छौँ। र आजको यस कार्यक्रममा मलाई पनि दुई चार शब्द शुभकामना व्यक्त गर्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रममा धरान उपमहानगरपालिका 2 नम्बर वडाका वडाध्यक्ष रमेश राईजीको पनि उपस्थिति छ। म उहाँलाई यहाँ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रेस युनियन सुनसरीका कोषाध्यक्ष मातृका प्रसाद नेपालजीको पनि उपस्थिति छ। म उहाँलाई पनि यहाँ आसन ग्रहण, यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र आफ्नो छोटो र सारगर्भित मन्तव्य व्यक्त गरिदिन म माननीय रमेश बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपालका प्रथम जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यज्यू, मञ्चासीन कोशी प्रदेश सभाका माननीयज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू लगायत वडाध्यक्ष, कार्यपालिका सदस्य सदस्यज्यूहरू, आयोजक संस्थाका पदाधिकारी एवं सदस्यज्यूहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, यो कार्यक्रममा सफलताको निमित्त उपस्थित हुनुभएका मान्यजन सबैमा अभिवादन व्यक्त गर्दै यो कार्यक्रमको र यो कार्यक्रमले लक्षित गरेको साउन महिनाका प्रत्येक सोमबारको कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा कतिपय कुराहरू पुस्तकमा लेखिएका हुन्छन्, व्यवहारमा कार्यान्वयन गरिएका हुन्छन्, तर त्यसलाई प्रचार प्रसार गरिएन भने आम मानिसहरूलाई थाहा हुँदैन। मैले त्यसको दुईटा दृष्टान्त, विष्णु पादुका आखिर विष्णु पादुका नै थियो, तर त्यसको प्रचारमा जब पथिक कवि लक्ष्मीप्रसाद आचार्यले लेख्नुभयो, प्रचार भयो, त्यसको महात्म्य बढेर गयो। अहिले देश विदेशमा रहेका हिन्दू धर्मावलम्बीले त्यसमा आउने क्रम बढेको छ। त्यस्तै यसै पटकको कुम्भ 12 वर्षे पूर्ण कुम्भ महोत्सव विगतको तुलनामा धेरै सफल भयो। यो पनि प्रचारको कुराले हो। र वास्तवमा यसको पौराणिक महत्त्व के छ, ऐतिहासिक महत्त्व के छ, सांस्कृतिक महत्त्व के छ, धार्मिक महत्त्व के छ, यसलाई उजागर गर्ने जिम्मेवारी विशेषतः सम्बन्धित क्षेत्रमा लागेका अगुवाहरूकै हो। त्यसमा राज्यले, जनप्रतिनिधिहरूले थप टेवा पुर्याउनुपर्छ, त्यसका आवश्यक पूर्वाधार निर्माण गर्ने, त्यसलाई आवश्यक प्रचार प्रसार गर्ने र त्यो अनुसारको व्यवस्थापन गर्ने। त्यही भएर हाम्रो कोशी प्रदेशको समृद्धिको सम्भावना भनेको कृषि, उद्योग र पर्यटन हो। र पर्यटनमा पनि विभिन्न विधाहरू छन्। कतिपय प्राकृतिक क्षेत्रका पर्यटनको कुरा छ, काहीँ धार्मिक पर्यटनको कुरा छ, काहीँ सौन्दर्यको कुरा छ, फरक फरक छ। र विशेष गरेर सुनसरीको पर्यटनको कुरा गर्नुहुन्छ भने मूलत विजयपुर क्षेत्रका विभिन्न मन्दिरहरू, विष्णु पादुका, बराह क्षेत्र, रामधुनी लगायतका यी धार्मिक क्षेत्रको कारणले यहाँको धार्मिक पर्यटन अत्यन्त सम्भावना रहेको छ। र यी सम्भावनाहरूलाई सम्झेर नै, सोचेर नै कोशी प्रदेश सरकारले 2082 साललाई पर्यटन वर्षको रूपमा मनाउने निर्णय पनि गरेको छ। मैले यो किन सन्दर्भ जोड्न खोजेको हो भने हामी त्यो अवसरलाई उपयोग गरौँ। मैले कुम्भ महोत्सवको बेलामा पनि भनेको थिएँ, यो कुम्भ महोत्सवमा सम्बन्धित बरा क्षेत्रको मन्दिर अथवा चतरा धाम मात्रै होइन, यसको लाभ धरानले पनि पर्याप्त लिनुपर्छ है। यहाँ पनि हजारौँको सङ्ख्यामा तीर्थालुहरू आउनुपर्छ है। यहाँका होटल व्यवसायी मात्रै होइन, यहाँका यातायात व्यवसायी मात्रै होइन, यहाँका अन्य व्यवसायीहरू मात्रै होइन, सबै लाभान्वित हुनुपर्छ है। मैले विभिन्न ठाउँमा विभिन्न छलफलहरूको संयोजन पनि गरेको थिएँ। त्यसै गरी मेरो अनुरोध के छ भने 2082 साललाई जब पर्यटन वर्ष हामीले प्रस्ताव गरेका छौँ, निर्णय गरेका छौँ, त्यसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि त्यो समयलाई हामीले भरपुर सदुपयोग गरेर हामी कोशी प्रदेशवासी र अहिले हामी यहाँ जहाँ बसेका छौँ धरानवासीहरूले त्यसलाई अधिकतम उपलब्धि लिनुपर्छ। त्यसका लागि आवश्यक पर्ने पूर्वाधारहरू प्रचार प्रसारका कामहरूमा हामीले अगुवाई गर्नेछौँ। जस्तो पुरानो बजारबाट यहाँ आउने बाटोको लागि पनि यसपटक केही बजेटहरू विनियोजन भएको छ। अन्य पूर्वाधारका कुराहरू लगायतका कुरामा हामी अगुवाई गर्नेछौँ। हामीले अलिकति सबैले मम गर्नुपर्ने विषय चाहिँ पर्यटन मैत्री संस्कार चाहिँ विकास गरौँ भनेको हाम्रो क्षेत्रमा आउने पाहुनाहरूलाई अतिथि देवो भव भनेर अलिकति सम्मान गरौँ, माया गरौँ, उनीहरूलाई मैत्रीपूर्ण व्यवहार गरौँ, सही सूचनाहरू दिउँ। यी कामहरू हामीले गऱ्यौँ भने हाम्रो समृद्धि यसैमा सम्भव छ। मैले धेरै कुरा राख्ने यहाँ क्षमा माग्न चाहन्छु। जुन पुस्तक हाम्रो बासुजीले लेख्नु भएको छ, मैले भर्खर हातमा परेको हुनाले यसको बारेमा केही भनिनँ। मैले मात्रै के सङ्केत गरेँ भने यस्ता लेखहरूले, यस्ता रचनाहरूले प्रचार प्रसारमा सहयोग पुग्छ। जुन कुरा उजागर गरिएन भने मान्छेहरूले थाहा पाउँदैन। त्यसले गर्दाखेरि उहाँको लेखप्रति धन्यवाद दिँदै यो साउन महिनालाई यो संस्थाले, पिण्डेश्वर बाबाधामले बढी भन्दा बढी सदुपयोग गर्ने वातावरण बनोस्, त्यसका लागि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
पुस्तक विमोचन कार्यक्रम सञ्चालन गरिराख्नुभएका मेरा श्रद्धेय भाइ, साथै आज पुस्तकका लेखक बासु सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजका प्रमुख आकर्षक, जसले नेपाल मात्र नभएर विश्वमै सबभन्दा ठुलो धार्मिक स्थल देवस्थल चाहिँ नेपाल हो भनेर एक्लै आवाज उठाउँदै हिँड्नुभएका र विभिन्न धार्मिक स्थलको पहिचान गराउँदै हिँड्नुभएका हाम्रा श्रद्धेय गुरु जगतगुरु महाराजजी, म उहाँलाई हृदयदेखि नमन गर्न चाहन्छु। त्यसै गरी यस प्रदेशका माननीय सांसदजीहरू, त्यसै गरी विभिन्न वार्डबाट आउनुभएका वडाध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलबाट आउनुभएका सभापति तथा अध्यक्षज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, शान्ति सुरक्षामा खटिनुभएका नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बेस क्याम्पबाट आउनुभएका साथीहरू, पत्रकार साथीहरू लगायत उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनमा म 14 नम्बर वडा कार्यालयको तर्फबाट साथै व्यक्तिगत कृष्णप्रसाद भट्टराईको तर्फबाट हृदयदेखि नमन गर्न चाहन्छु। अब धेरै कुराहरू आइसकेको छ, म एउटै कुरा मात्र राख्न चाहन्छु। यो धरान उपमहानगरपालिका 14 नम्बर वार्ड जसलाई विजयपुर भनिन्छ, यो एउटा धार्मिक, ऐतिहासिक, पर्यटकीय, पुरातात्विक मात्र नभएर एउटा रुद्राक्षण क्षेत्रको रूपमा रहेको कुराहरू यहाँलाई सर्वविदितै छ। त्यसै कारणले आज धरानको शिर हो भन्दाखेरि दुई मत नहोला। यो क्षेत्रमा चारवटा मुख्य मन्दिर लगायत 21वटा साना ठुला मन्दिर छन्, जसको साँच्चै भन्नुपर्दाखेरि आज हामीले त्यसको इतिहास खोज्न सकेका छैनौँ। हुन त हामी स्थानीय सरकारको हैसियतले त्यो इतिहास हामीले खोज्नुपर्ने हो। त्यसको लागि वडा कार्यालय अथवा स्थानीय सरकारले मात्र नसक्ने भएको हुनाले विशेष म के अनुरोध गर्न चाहन्छु भने प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि त्यस्ता धार्मिक स्थललाई विशेष किसिमको बजेट विनियोजन गरेर एउटा कार्यविधि बनाएर त्यसलाई रणनीतिक योजनाबाट वास्तवमा यस्ता सम्पत्तिहरूलाई चाहिँ विश्व सम्पदाको सूचीमा लानको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र अर्को कुरो म के भन्न चाहन्छु भने आज यो 14 नम्बर वार्ड भन्न त धेरै नेताहरूले धेरै कुराहरू भनेर भन्नुभएको छ, तर आज यो आर्थिक वर्षमा धर्ममा कुनै पनि किसिमको बजेट विनियोजन नभएको हुनाले यस्तो क्षेत्रलाई विकास गर्नको लागि स्थानीय सरकार अथवा नगर सरकारले मात्र नसक्ने भएको हुनाले म प्रदेश सरकार र सङ्घीय सरकारलाई धार्मिक पर्यटनको हबको रूपमा अगाडि बढाउनको लागि यस्ता क्षेत्रलाई विशेष किसिमका बजेटहरू विनियोजन गरिदिनुपर्छ। किनभने सोचले मात्र हुँदैन, स्रोतको पनि आवश्यकता पर्छ। स्रोत बिना सबै कुराहरू अधुरो रहने हुने भएको हुनाले यसलाई हामीले मुखले मात्र यो धार्मिक क्षेत्र हो, धार्मिक स्थल हो भनेर भन्नुभन्दा पनि यहाँका धार्मिक क्षेत्रलाई सर्वपक्ष विकास गर्नको लागि बजेटको आवश्यकता पर्ने हुनाले त्यो कुरो वडा कार्यालय तथा नगरबाट असम्भव भएको हुनाले प्रदेश सरकार र सङ्घीय सरकारले यस क्षेत्रलाई आँखा पुर्याउनको लागि म हृदयदेखि आग्रह गर्न चाहन्छु। अर्को कुरो म के दुःखमा, म एउटा दुःखको कुरो म राख्न चाहन्छु। आज धरान उपमहानगरपालिकामा यति अपेक्षित 14 नम्बर वार्डलाई यति अपेक्षित गरिएको छ सरकारले। 3 नम्बर वार्डको करमगाछीसम्म बजेट आउँछ, पिण्डेश्वर बाबाधाम पिण्डेश्वर मन्दिरसम्मको लागि आज बजेट छुट्टिएको छैन। त्यसरी यस्ता प्रदेश सरकारका सांसदज्यूहरूले यस्ता खालका बजेटहरू अपेक्षित गरेर नराख्नको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। यो कारणले गर्दाखेरि यो त्यो बाटो बन्दै गर्दाखेरि हाम्रो पिण्डेश्वर मन्दिरसम्म आएन भने त्यसको अर्थ रहन्छ त्यो बाटोले पूर्णता पाउँछ। अनि त्यसरी बजेट नराख्नको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र अर्को कुरो, यो तपाईँलाई साउन महिना भनेको शिवजीको विशेष महिना भएको हुनाले अथवा आशुतोष महादेव छिट्टो रिसाउने छिट्टो खुसी हुने भगवान हुनुभएको हुनाले यो साउन महिनामा चाहिँ नजिकैको जत्राबाट सप्तकोशीबाट जल ल्याई शिवजीलाई अर्पण गर्नु भएमा पुण्यको भागीदार हुन्छ भन्ने विश्वास राख्दै म सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आन्तरिक मात्र होइन बाहिरबाट पनि एउटा यो धरान उपमहानगरपालिकामा कुनै पनि किसिमको स्रोत नभएको हुनाले न यहाँ तपाईँलाई जङ्गल सफारी छ, न कुनै किसिमको हिमाल छ, न कुनै किसिमको तपाईँलाई ताल छ, न कुनै किसिमको तपाईँलाई चाहिँ फन पार्क छ। त्यसले गर्दाखेरि धार्मिक पर्यटन हबको रूपमा अगाडि बढाउनको लागि हामी सबैजना लाग्नुपर्छ भन्दै आगामी दिनमा यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने मेरा गुरुहरू, लब्ध प्रतिष्ठित व्यक्ति, सम्पूर्ण महिला दिदीबहिनी, बुवा आमा सबैलाई धेरै धेरै म बधाई शुभकामना आभार प्रकट गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।
हाम्रो कार्यक्रम अब अन्तिममा पुगेको छ। यो कार्यक्रम अब यहाँ महाराज श्रीको आशीर्वचन हुनेछ, त्यस पछाडि भित्र घडा पूजा हुनेछ र घडामा रहेको 108 घडाबाट बाबा पिण्डेश्वर बाबालाई जल अर्पण गर्ने कार्यक्रम छ। त्यस पछाडि प्रसाद ग्रहणको कार्यक्रम छ। कृपया अब कार्यक्रम अत्यन्तै छोटो भएकोले यहाँले यत्रो बेर समय दिनुभयो, अब थोरै बेर समय दिनु न म अनुरोध गर्दै म आजको यो कार्यक्रममा आशीर्वचन व्यक्त गरिदिनु न, आशीर्वचन प्रदान गरिदिनु हुन म महाराज श्रीमा हार्दिक अनुरोध गर्दछु। यो लगिदिनुपर्छ ल। विकास।
परात्परं यन्महतो महन्तं स्वरूपतेजोमय शाश्वतं शिवं कविं पुराणं पुरुषं सनातनं सर्वेश्वरं सर्वदेवैरुपास्यं वन्दे देवउमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रियं च वरदं वन्दे शिवं शङ्करम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् श्रीहरि रक्षतु।
गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द राधा रमण हरि गोविन्द जय जय